हेलो एभ्रिवान, सबैमा नमस्कार। आज म एउटा नयाँ जानकारीमूलक भिडियो पोस्ट गर्न गइरहेको छु। यो सुन्दरतामा अहिले यो चायापोतोको साथसाथमा रिङ्कलले पनि धेरै मान्छेलाई सताइराखेको छ। 30-35 नकट्दाखेरि नै अहिले धेरैको रिङ्कल आउन सुरुवात गरिरहेको छ। यो आउनुको कारण यो हाम्रो खानपान, आहार विहार, विचार, दिनचर्या, स्ट्रेस, यो विभिन्न कारणले गर्दाखेरि अहिले यो रिङ्कलले पनि धेरै मान्छेलाई सताइराखेको छ। जसको कारणले गर्दाखेरि उमेर नपुग्दै, उमेर परिपक्व नहुँदै रिङ्कल आउँदाखेरि मान्छेलाई एक किसिमको सुन्दरतामा चाहिँ अब कमी भएको महसुस हुँदो रहेछ। त्यसले गर्दाखेरि धेरैको पहिलादेखि नै रिक्वेस्ट आइरहेको थियो, यो रिङ्कलको लागि पनि तपाईँहरूसँग भएको कुराहरू चाहिँ जानकारी गराइदिनुहोस् न भनेर। तर यहाँ आज चाहिँ एउटा कमेन्ट नै आयो, हाम्रो छिमेकीहरूले प्रयोग गरिराखेको तर सबैलाई राम्रो भएको देखेको, बताइदिनुहोस् न कहाँ कसरी के भनेर भन्दाखेरि नबताइदिनु भएको भन्ने किसिमको चाहिँ रिक्वेस्ट आएको कारणले गर्दाखेरि आज मैले यो भिडियो अपलोड गर्न गइरहेको छु। रिङ्कलको लागि विशेष गरेर अहिले हामीले दिइरहेको भनेको चाहिँ यो 32 MP plus यो जुसमा हो। यो एकदमै नेचुरल हर्बल बेसमा बनेको जुस हो। यो जसले पनि खान मिल्ने टाइपको जुस हो। यसले चाहिँ शरीरको सेललाई यसले रिजेनेरेट गर्नको लागि मद्दत गर्छ यो। अनि अर्को छ सिबक्थोन क्याप्सुल, यो स्किनको भिटामिन, मल्टिभिटामिनको रूपमा काम गर्छ। र सँगै अर्को यो नोनी जुस छ। र 60-65 कटिसकेको छ भने चाहिँ स्टिम सेल दिन्छौँ हामीले। त्यो स्टिम सेलले चाहिँ 60-65 कटेर सेलहरू नै ड्यामेज हुँदै गइरहेको मान्छेहरूको लागि चाहिँ सेलहरू रिजेनेरेट गर्ने काम गर्छ भने अर्को छ यो चाहिँ डेमा लगाउने यो क्रिम छ, यो एन्टी रिङ्कल क्रिम। र राति सुत्ने बेलामा लगाउने क्रिम छ, यो स्नेलको गोल्डमा छ। यो एकदमै हर्बल बेसबाट बनेको, यो आयुर्वेदिक बेसबाट बनेको यो कम्बो सेट हामीले प्रयोग गराउँदाखेरि तपाईँको धेरै मान्छे, हजारौँ मान्छेको यस्तो रिङ्कल भएको केसेसहरू राम्रो भएको छ। धेरैजना सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि हजारौँको मन जित्न सफल भएको यो कम्बो सेट आज यहाँहरू सबैको माझमा यो तिजको अफर पनि म यहाँहरूको माझमा बताउँदै, तिजको अफरमा 5% यो सेटमा छुट र नेपाल अधिराज्यभर डेलिभरी पनि फ्रीको साथमा यो भिडियो म अपलोड गर्न गइरहेको छु। सबैलाई आवश्यक परेमा सम्पर्क गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।